अब चाहिँ हामीले के गरौँ भन्दा भ्युजमा जाउँ पहिला होइन,
सर यो पठाउनु भएको यसले के गर्ने?
म त्यहाँ केही पनि नगर्ने, त्यो खोलेर राख्ने जाउँ है। के गरौँ भन्दाखेरि
पेमेन्ट सक्सेसफुल भएपछि मेरो पेज खोल्दै खोलिरहन्छ।
ठिक छ, त्यो केही नभए युजरको लगइन छ नि, त्यहाँ जाउँ त युजरको फङ्सन यो युजर लगइन भयो। अब हामीले लगइन रिक्वेस्ट त राखियो, यो लगइन भयो होइन। यसपछि के चेक गरौँ भन्दाखेरि युजर चाहिँ स्टाफ हो भने चाहिँ एडमिनको ड्यासबोर्डमा जानु पऱ्यो, होइन भने चाहिँ त्यत्तिकै युजरको पेजमा जानु पऱ्यो है। त्यसलाई इफ रहौँ है, युजर डट is staff भन्ने एउटा कलमको नाम छ, त्यही चेक गरेँ है मैले डाटाबेसमा देखाउनु त ज्याममा कनेक्ट गरेपछि युजर is staff छ भने है, स्टाफ भनेको एडमिन है। रिटर्न रिडाइरेक्ट कहाँ पठाइदिउँ त भन्दाखेरि एडमिनको ड्यासबोर्डमा पठाइदिउँ है। बनाउनु त बाँकी छ है, एडमिनको ड्यासबोर्ड ठिक छ। यदि युजर चाहिँ स्टाफ हो भने चाहिँ कहाँ जानु पऱ्यो अरे एडमिनको ड्यासबोर्ड, होइन भने एल्समा चाहिँ यही नर्मल रिटर्न चाहिँ थियो नि पहिलाको प्लेन गरिदियो ल यो वाला है। यदि यो एडमिन हो भने चाहिँ एडमिन ड्यासबोर्डमा जानु पऱ्यो, होइन भने चाहिँ डाइरेक्टली होम पेजमा। खास प्रोफाइल बनाउनु पर्ने हो, प्रोफाइल चाहिँ बनाउनु बाँकी छ भयो। युजर चाहिँ स्टाफ हो भने चाहिँ एडमिनको ड्यासबोर्ड बनाउनु बाँकी छ, बनाएको छैन एडमिन ड्यासबोर्ड चाहिँ, त्यही बनाउनु बाँकी छ हाम्रो। अब चाहिँ एउटा युजरको प्रोफाइल चाहिँ एउटा एडमिन ड्यासबोर्ड, अर्को चाहिँ त्यही प्रोफाइल चेन्ज गर्ने कसरी भन्ने कुरा। अनि रिटर्न रिडाइरेक्ट स्ल्यास प्रोफाइल बनाएको छ नि, त्यही भएर स्ल्यास त्यतिकै होम पेजै पठाइदिएको है। यो त सकियो होला नि गर्न है। लगइन यदि not known छ, युजर छ भने चाहिँ के गर, लगइन गरेर युजरको इन्फर्मेसन सेभ गर होइन। यसपछि के त युजर is staff, यो भनेको आइडी जस्तै आइडी भनेर हुन्थ्यो नि हाम्रो भनेपछि आइडी भनेको जस्तै is staff भन्ने के को नाम हो, कलमको नाम हो है डाटाबेसमा। हाम्रो डाटाबेस बनाउँदा त्यही बनाएको हुन्छ। रिटर्न रिडाइरेक्ट एडमिन ड्यासबोर्ड अनि एल्स रिटर्न रिडाइरेक्ट स्ल्यास। ठिक छ यहाँसम्म?
यो सर is admin भन्ने गर्नुपर्ने हो नि होइन? Is admin भनेर पनि।
पर्दैन, स्टाफ भएपछि पुग्छ। आफूले कस्टमाइज गरेर बनायो भने पाइयो, तर अहिलेको कलमको नाम चाहिँ इज स्टाफै छ है एडमिनको लागि चाहिँ। Is staff भनेको चाहिँ एडमिन हो है यहाँ चाहिँ, यो कुरा बुझ्नु है। इज स्टाफमा बुलियन भ्यालु राखेको छ, ट्रु अर फल्स। ट्रु हो भने के त एडमिन हो, होइन भने नर्मल युजर भयो। त्यसरी चेक गरेको छ। बुलियन भ्यालु हुन्छ एक्स्ट्रा, एडमिन हो कि होइन, भेरिफाई छ कि छैन चेक गर्नु पऱ्यो भने बुलियन भ्यालु चाहिँ राखिरहेको हुन्छ। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एडमिनमा त चेक गरेर त भएन, अब एडमिनको ड्यासबोर्डमा त जाला यो यहाँबाट लगइन गर्दा पछि त अब त्यत्तिकै अरूले लगइन गरेको छ त एडमिनको पेज एक्सेस गर्न पाउँछ। त्यसको लागि चाहिँ एउटा अथेन्टिकेसनको लागि एउटा फाइल बनाऊँ, auth.py बनाऊँ त युजर पेजभित्र के बनाऊँ रे, auth dot के त py भयो, from django dot shortcuts import redirect। पहिला के चेक गरौँ भन्दा to check if user is logged in or not। पहिला त लगइन छ कि छैन चेक गर्नु पऱ्यो होइन। def unauthenticated user भन्ने एउटा फङ्सन बनाऊँ है, आफै बनाउनु पाइन्छ यो चाहिँ अनअथेन्टिकेटेड अन्डरस्कोर युजर। अनि के राखौँ त यहाँ एउटा भ्यू फङ्सन भन्ने पास गरौँ, भ्यू फङ्सन यहाँ त जे लेखेन हुन्छ त्यो भ्यू फङ्सन लेख्नु पर्छ नि छैन ल। भनेको यदि युजर चाहिँ अथेन्टिकेटेड छैन भने भनेको होइन। फङ्सनभित्र फङ्सन डिफाइन गर्न मिल्छ नै, मिल्छ है।
हुन्छ।
मैले एउटा ऱ्यापर फङ्सन बनाइदिएँ त भित्रपट्टिको फङ्सनलाई, डिफाइन ऱ्यापर फङ्सन। यहाँ त के गरौँ त सुरुमा रिक्वेस्ट पास गरौँ, त्यसपछि एस्ट्रिक एआरजिएस पास गरौँ। अर्को के पास गरौँ त? डबल एस्ट्रिक केडब्लुएआरजिएस। के हो डबल एस्ट्रिक एआरजिएस भनेको के हो? प्रदीप कुमार यादवजी भनौँ ल, के हो एस्ट्रिक एआरजिएस भनेको के? डबल एस्ट्रिक केडब्लुएआरजिएस भनेको के? रिक्वेस्ट भनेको त जहाँबाट रिक्वेस्ट पठाइरहेको छ त्यही रिक्वेस्ट भयो होइन, युआरएलबाट आउने यो रिक्वेस्ट
त्यो चाहिँ प्यारामिटर हो जुन
प्यारामिटर हो। एस्ट्रिक एआरजिएस भन्यो भने के हुन्छ? सबै प्यारामिटर लिन्छ एकै ठाउँमा होइन है, आर्गुमेन्ट सबैलाई। अनि डबल एस्ट्रिक भन्ने बित्तिकै के हुन्छ? की र भ्यालुमा चेन्ज हुन्छ। ल यहाँ के चेक गरौँ भन्दा यदि अब युजर चाहिँ अथेन्टिकेटेड छ भने बुझिन्छ है, के छ भने रे युजर चाहिँ अथेन्टिकेटेड छ भने के हुन्छ? अथेन्टिकेटेडको लागि एउटा मेथड चेक गराएको थियो नि हामीले, एकचोटि चेक गराएको थियो होइन, होम पेजमा हेडरमा गएर यदि युजर चाहिँ के छ अथेन्टिकेटेड छ भने यसलाई कहाँ पठाइदिने त? रिटर्न रिडाइरेक्ट कहाँ जानु पऱ्यो? स्ल्यास है। अरू त केही छ राम्रोसँग अहिले? प्रोफाइल छ भने प्रोफाइलमा पठाउनु पाइन्छ, नभए चाहिँ स्ल्यास पठाउनु। एल्समा चाहिँ के हुनु पऱ्यो? अब एल्समा चाहिँ अथेन्टिकेटेड त छैन भनेपछि यसलाई कहाँ पठाइदिने त? रिटर्न कहाँ पठाइदियो भन्दा भ्यू फङ्सनमा पठाइदियो है। भनेको हामीलाई कहाँ जाने भन्ने कुरा चाहिँ के हुन्छ? लगइन छैन भने अटोमेटिक कहाँ जानु पऱ्यो? लगइनमा जानु पऱ्यो। भ्यू फङ्सन, भ्यू फङ्सनमा के पास गर त? एउटा रिक्वेस्ट पास गर, बुझ्यौ? अर्को के पास गर? एआरजिएस, अर्को डबल एस्ट्रिक केडब्लुएआरजिएस। भनेको अब जहाँ जानु पर्ने त्यहीँ जाने भयो कि अथेन्टिकेटेड छ भने सिधै जाने भयो आफ्नो पेजमा होइन। होइन यदि अथेन्टिकेटेड छैन भने जुन पेजमा जानुपर्ने त्यही नै के भयो रोकिएर आउनु पऱ्यो, के के चाहिनु पर्ने त्यो इन्फर्मेसन सहित आउनु पऱ्यो है, त्यही भनेको यो चाहिँ। अनि के गर्नु पऱ्यो यसले चाहिँ? रिटर्न के त? ऱ्यापर फङ्सन है। भनेको यो रिटर्न गरेर भ्यालु गरेर कहाँ बस्छ त
Wrapper function.
है? माथिको यो जे फङ्सन आउँछ यही भ्यालु नै ऱ्यापर फङ्सन हुने भयो क्या। यदि छ भने चाहिँ के हुन्छ? जान्छ, होइन भने चाहिँ त्यहीँ रोकिनु पऱ्यो कि परेन है। यदि हामीलाई एक्सेस छैन भने के हुनु पऱ्यो? लगइनमा जानुपर्छ है भनेर आउनु पऱ्यो कि परेन? पऱ्यो नि होइन, त्यही भनेको यो चाहिँ है अनअथेन्टिकेटेड युजर। यदि हामीलाई यो चेक गर्नु पऱ्यो कुनै कुरा यो फङ्सन युज गर्नु पऱ्यो भने हामीले के गराउनु पऱ्यो? त्यो @unauthenticated user लेख्नु पऱ्यो कि परेन? हामीले यो डेकोरेटर्स बनाउँदैछौँ है, के बनाउँदैछौँ रे?
Decorators.
Decorators भनेको युज गर्नु एउटा यस्तो फङ्सन हो, त्यसले चाहिँ युज गर्न सजिलो हुने भयो। अब के हुनु पऱ्यो यो त भयो अथेन्टिकेटेड छ कि छैन। यदि अब हामीले एडमिनहरूलाई चेक गर्नु पऱ्यो भने होइन, give access to admin page if user request comes from staff, हो कि होइन? यदि युजर कम फ्रम स्टाफबाट रिक्वेस्ट, स्टाफ is 1 है, त्यो राखेँ मैले। यदि स्टाफको भ्यालु चाहिँ कति छ?
One.
1 छ भने कहाँ एक्सेस दिनु पऱ्यो हामीले? कहाँ जानु पऱ्यो?
Admin.
1, otherwise give access to normal page. अब नर्मल यदि 1 हो भने के हुनु पऱ्यो?
Admin
एडमिनमा एक्सेस गर्न पाउनु पऱ्यो, होइन भने नर्मल पेजमा जानु पऱ्यो है। डन। भनेपछि अब एउटा फङ्सन बनाऊ है त, डिएफ एडमिन ओन्ली लेखेँ है मैले, यो पनि डेकोरेटर्स नै हो है। के लेख्ने त यहाँ? भ्यू अन्डरस्कोर फङ्सन। क्या यहाँ पनि त्यही ऱ्यापर फङ्सनै हुन्छ है। ऱ्यापर के के पास गर्नुपर्छ अरे ऱ्यापर फङ्सनभित्र? यहाँ जे छ त्यही हो है। पहिला रिक्वेस्ट त चाहियो चाहियो, जतिवटा प्यारामिटर भए पनि लिनु पऱ्यो, अनि की र भ्यालु पनि कन्भर्ट गर्ने खालको हुनु पऱ्यो है। भनेको अब यहाँ के हुन्छ भन्दा यहाँ माथि गएर यहाँ तलको ठ्याक्कै उल्टा हुन्छ है। यदि एडमिन हो भने त जुन पेजमा जान भनेको छ त्यो फङ्सनले जहाँ जान भनेको त्यहीँ जान पाउनु पऱ्यो कि परेन?
पऱ्यो।
पऱ्यो, बुझ्यौ? यदि एडमिन हो भने चाहिँ के हुनु पऱ्यो? जुन जुन पेजमा जान पाउनु पऱ्यो त्यसमा जानु पऱ्यो, होइन भने कहाँ जानु पऱ्यो त? सिधै होम पेजतिर जानु पऱ्यो होइन।
नर्मल।
त्यसलाई के लेख्ने? If request dot user dot के त इज के थियो
Staff.
है छ भने कहाँ पठाउने यसलाई भन ल। रिटर्न कहाँ हो? भ्यू फङ्सनमा हो है। कहाँ हो रे? भ्यू फङ्सन भनेको जुन पेज भनेको छ, जहाँ जानु भनेको छ त्यहीँ जानु पऱ्यो, होइन भने कहाँ जाने?
Home page.
Return redirect home page, किनकि अहिले हाम्रो अब बनाएको छैन प्रोफाइल पेज, त्यही भएर रिटर्न रिडाइरेक्ट डाइरेक्ट कहाँ भन्यो पेज। लास्टमा के गर्नु पऱ्यो? रिटर्न के त ऱ्यापर फङ्सन। ल बुझ्यो? माथि चाहिँ अथेन्टिकेटेड छैन भने कहाँ जाने भनेको छ, तल चाहिँ एडमिन हो भने कहाँ जाने, नर्मल युजर हो भने कहाँ जाने भनेको छ। भयो होइन यहाँसम्म भयो। अब के गरौँ भन्दाखेरि मैले एडमिनको लागि त छुट्टै पेज त बनाउनु नपर्ने, त्यही बनाइदिउँ है एउटा। के गरौँ भन्दाखेरि एप नै छुट्टै बनाइदिउँ है। कसरी बनाउने रे?
Python manage.py create app होइन,
क्रिएट एप हो कि
super app.
Super app.
Super app?
Super create user create
भयो भयो पुगिसक्यो। ल एडमिन पेज बनाउनु धेरै त हुँदैन, त्यति बनाइदिएँ मैले चाहिँ। Python manage py start app admin page.
start.
अगाडिसम्म त थाहा रहेछ, यो बिचको बिर्सेछ सरहरू। अनि एडमिन पेजलाई चाहिँ सेटिङ्समा लगेर मिलाउनु पऱ्यो होइन। भयो, सेटिङ्समा जाउँ। एडमिन भनेर चाहिँ नाम चाहिँ नराखेँ, एडमिन त पहिल्यै हुन्छ, फेरि बर्बाद होला सबै काम। एडमिन भनेर चाहिँ नराखेँ, एडमिन पेज त छुट्टै छ होइन, एडमिन मात्रै भनेर चाहिँ नराखेँ। यो क्लासमा सधैँ यस्तै हो क्या, कहिले को आउने कहिले को नआउने, के हो दुई तिनजनाको छ है। एडमिन पेज भयो। ल यति भइसकेपछि यसलाई पनि मिनिमाइज एडमिन पेजमा गएर एउटा टेम्प्लेट्स बनाऊ त फोल्डर, TMPLETS templates, template बनाऊ, टेम्प्लेटभित्र एडमिन्स भनेर बनाइदिउ ल, फोल्डरै बनाइदिउ है। यो त गरे हुन्छ प्रदीप कुमार यादवजी, यो त गरे हुन्छ यहाँको त।
हजुर।
अब यहाँ गएर एडमिनभित्र एउटा पेज बनाऊ, एडमिन लेआउट डट एचटिएमएल है। मैले अघि पठाएको थिएँ नि ग्रुपमा त्यो गिटहबको फाइल, त्यो खोल्दै गरौँ है लिङ्क चाहिँ एडमिन लेआउट डट एचटिएमएल। अब चाहिँ के गरौँ भन्दा इसिया फर्ममा आएछु म त होइन, हामीले टेम्प्लेट बनाइरहेको थियो होइन, एडमिन लेआउट डट एचटिएमएल बनाएको छ होइन, बनाएको छ होइन।
बनाएको।
के गरेर भन्दा मैले तिमीलाई अब वाट्सएपमा एउटा लिङ्क त पठाएको थिएँ, यो वाला हो बुटस्ट्राप विथ एडमिन ड्यासबोर्ड खुल्या छ। एडमिनमा जाउँ त, यहाँ गयो एडमिन होम डट एचटिएमएल।
हो।
के गरौँ भन्दा सबै कपी गरौँ अहिले चाहिँ, त्यसलाई मिलाउँदा ल कपी गरेर अप्सन यहाँ हुन्छ है, र भन्दा त साइडमा कपी र फाइल ल गऱ्यो। यसलाई कपी गरेर के गरिदियो, पेस्ट गरिदियो, कन्ट्रोल भी भयो।
टाइटलमा हामीले एडमिन ड्यासबोर्ड लेखेको छौँ नि, लेखाएको छ यहाँ टाइटल एडमिन ड्यासबोर्ड। यसलाई हटाइदेऊ। के लेख्नु पऱ्यो हामीले? ब्लक के त CONTENT content, यहाँ के लेखिन्छ अरे? सेक्सन डट के त
टाइट।
यो अलिअलि चाहिँ सम्झिने, धेरै नसम्झे पनि।
सर मेरो चाहिँ कपी नै भएको छैन,
कपी त गर्ने होला, कपी भएको छैन भन्ने हो,
गरिरहेको छ त भएको छैन नि। यहाँ कपी भएर लेखिरहेको छ तर यहाँ पेस्ट गर्दाखेरि भएको छैन।
हुन्छ नि। कपी गर्नु पऱ्यो अनि कन्ट्रोल भी गर्नु पऱ्यो, हुन्छ त, हुनुपर्ने हो कपी पेस्ट त।
मेरोमा भएको छैन।
Block content
यहाँ कपी त लेखिरहेको छ तर यहाँ पेस्ट गर्दाखेरि भएको छैन कि। ए
जादु भएछ त्यसो भए। ल यो कन्टेनर फ्लुइड छ नि लाइन नम्बर 66मा रहेछ मेरो, त्यहाँ चाहिँ मजा आउँदो।
64।
कपी भयो,
अप्सन टु रिफ्रेस मात्रै भइरहेको छ माथि।
माथि मात्रै कपी हुने होला नि त, त्यो जिरो भयो।
अप्सन त्यहाँ
तर सर कपी गरौँ, यस्तो हुन्छ र यो त लेआउटै फरक छ, यो त मेरो त
मिलाइरहेको छ।
भयो। त्यहाँ गएर राखौँ अब।
भयो।
भयो, के भयो रहेछ?
त्यही पुरै सिलेक्ट गरेर भइरहेको छ, त्यहाँबाट भएको छ।
ब्लक मेन कन्टेन्ट अनि तल आएर के गरौँ त? Block main content in block भयो। अनि यो लाइन नम्बर 70देखि कहाँसम्म जाउँ भन्दाखेरि ठ्याक्कै तलको त्यो स्क्रिप्टको लिङ्कभन्दा माथिसम्म है, यो ठ्याक्कै जाउँ यति, ठ्याक्कै त्यहाँभन्दा मुनिको कन्टेनर फ्लुइड छ होइन है, त्यो कन्टेनर फ्लुइडदेखि कहाँसम्म जाउँ त? स्क्रिप्टभन्दा माथिको डिभिजन क्लोजसम्म। त्यसलाई के गर, कन्ट्रोल एक्स कट गरेको त्यो चाहिन्छ त, भयो होइन?
Control dash ए
x गऱ्यो, कन्ट्रोल एक्स,
गऱ्यो।
केमा राख्ने हो यो?
कन्ट्रोल एक्स गऱ्यो नि होइन?
भइसक्यो।
अनि त बनाउनु पर्ने होला नि पहिला होइन? यसलाई सेभ गरिदियो अनि एउटा ड्यासबोर्ड डट एचटिएमएल बनाऊ यहाँ, DASHBOARD dot के त अलिक तल ल्याएर कन्ट्रोल भी गर्दै माथिपट्टि लेख्ने काम चाहिँ लेखौँ ल। सुरुमा के हुन्छ? एक्सटेन्स हो,
एक्सटेन्ड लेआउट।
यहाँ फोल्डरको नाम पनि दिनुपर्छ। के छ फोल्डरको नाम?
Admin dot HTML.
Admin slash के त ड्यासबोर्ड, ड्यासबोर्ड होइन, के लेखेँ मैले, एडमिन लेआउट डट एचटिएमएल होइन?
ए
अनि टाइटल डिफाइन गरौँ है।
मेन कन्टेन्ट भनेर। इन्ड ब्लक चाहिँ लास्टमा लगाएर राख्दिने यो सबै सकेपछि। यहाँ आएर के गरौँ त भन्दाखेरि होइन, अब यति गर्न सकिन्छ होइन। अब एडमिन पेज urls.py बनाऊ, urls.py के के चाहिन्छ हेरौँ एकचोटि पहिला। फङ्सनमा केही गराएको छैन, त्यो पनि लेखौँ है। लेख्नु चाहिँ from dot views import के त यो स्क्वायर ब्राकेट हो, यहाँ कर्ली ब्राकेट लेखिरहेको हुन्छ यहाँ धेरै जसो। URL PATTERNS भयो, URL pattern भइरहेछ हाम्रो अनलाइनमा हुनेहरूको। ल भ्युजमा जाउँ। From django dot contrib dot from user page dot auth admin भन्ने, एडमिनले मात्र एक्सेस गर्नु पाउनु पऱ्यो भनेर त्यो राखिदिनु पऱ्यो। के राख्नु त at the rate login required at the rate admin भन्ने, ल def admin बनाएँ मैले। पहिला लगइन रिक्वायर्ड चेक गर्नु पऱ्यो, त्यसपछि एडमिन हो कि होइन चेक गर्नु पऱ्यो है। डेकोरेटर्स बनाउनुको रिजन के रहेछ, हरेक कुरा लेख्नु नपरोस् भनेको रहेछ नि त है। सजिलो भयो नि त यहाँ राखिदिएपछि त भयो कि भएन है। रिटर्न के गरौँ त, रेन्डर सुरुमा रिक्वेस्ट हुनु पऱ्यो, त्यसपछि हामीले के पेज बनाएको थियो, एडमिन्स भन्ने बनाएको थियो, एडमिन्सभित्र dashboard.html। त्यसमा युजरको इन्फर्मेसन केही पास गरेको छैन, यत्तिकै राखिदिउँ ल। भयो, सबैको भयो। ल त्यो युआरएललाई उसमा सेटिङ्सको के अरे इ कमर्सको उसमा लानुभन्दा अगाडि, युआरएल्समा लानुभन्दा एडमिन लेआउटमा जाऊ त पहिला। एडमिन लेआउटमा गएर यो डिभिजन क्लास आइएमजी छ नि, यतिदेखि यति हेर्दै हटाउ त, त्यसलाई हटाइदिने है। हटायो, डिभिजन क्लास आइएमजी भन्ने छ नि, त्यो हटाउने कि हटायो नि सबैले। ल अब यति भइसकेपछि जाऊँ सेटिङ्सको के अरे इ कमर्सको युआरएल्समा। अब त अलिकति आइडिया त भयो होला नि होइन।
धेरै भएको छ।
यहाँ गएर ऊ लेख्दै हो त, यो माथिको एडमिन छ नि, मैले माथिको एडमिन पेजलाई अर्कैबाट खोल्ने गरेर दिन्छु एडमिन पेज भनेर।
युआरएल चेन्ज, एडमिन चाहिँ मैले नयाँ यसमा बनाइदिन्छु, त्यही भएर है त्यो चेन्ज गरेँ मैले। यहाँ के राखौँ भन्दा एडमिन राखौँ हुन्छ। अनि के लेख्ने त यतापट्टि इन्क्लुड के त पेजको नाम के थियो,
Admin page
admin page होइन। एलएस युआरएल बनाउनु बाँकी छ होइन त्यहाँ। ल यो चाहिँ एपको नाम, त्यसपछि चाहिँ यो फाइलको नाम है भित्रको स्ल्यास पनि राखिदियो यतापट्टि एडमिन स्ल्यास। यसपछि हामीले इन्क्लुड गर्दैन। ल भयो। ल अहिलेको युआरएल सेट पिवाईमा जाउँ पहिला चाहिँ एडमिनको। यहाँ गएर पाथ त लेख्नु पऱ्यो होइन। पाथ चाहिँ मैले एडमिन ड्यासबोर्ड लेखेको थिएँ, त्यही भएर म यहाँ ड्यासबोर्डै लेख्छु। ड्यासबोर्ड स्ल्यास के राखौँ त, फङ्सनको नाम के थियो, एडमिन होम थियो है। अब एकचोटि हेरौँ है यो कतिको काम गर्ने भयो। Python manage.py run, यहाँ गएर
slash admin गर्नु पर्दैन।
पर्दैन एडमिनमा लगइन गर्ने, यसलाई लगआउट गरिदिउँ, एडमिनलाई लगइन गरौँ न। लगइनमै छौँ। सुरुमा एडमिन एडमिन बनाएको थियौँ नि हामीले,
एडमिन
जान्छ न हेरौँ है ड्यासबोर्डमा।
सर, यो पासवर्ड बिर्स्यो भने
बेसी हो यो फर्गेट पासवर्ड, एडमिनले त कहाँ फर्गेट पासवर्ड अप्सन राख्नै पाइँदैन नि त।
त्यसमा छ नि।
भाइ यो ड्यासबोर्ड यहाँ मेनु पनि हुन्छ है, प्रोडक्ट्स क्याटेगोरी अर्डर मेनु खोल्यो। लगआउटको लागि अप्सन छैन होला यहाँ होइन। लगआउटको लागि के लेखिदिउँ भन्दा एडमिनको यो लेआउटमा गएर स्ल्यास लगआउट लेखिदियो हुन्छ, यहाँ केही गर्नु पर्दैन किनकि हामीले युआरएल बनाइसकेको थियो यो। एडमिन एडमिन डाइरेक्ट कसरी आयो भने लेखेको कुरा आएको है, त्यो नयाँ कुरा केही पनि छैन। ल माथि जाउँ, ड्यासबोर्ड रहेछ, युजर्स रहेछ, प्रोडक्ट्स छ होइन। यो प्रोडक्ट्सभन्दा माथिपट्टि एड प्रोडक्ट्स न्यू भनौँ है, त्यो लिङ्क के लेखौँ त यहाँ एड प्रोडक्ट्स, अनि क्याटेगोरिजलाई कपी गरेर के लेख्नु पऱ्यो, एड क्याटेगोरी। एड प्रोडक्टको लागि के थियो युआरएल थाहा छ? ट्राई गरौँ त। स्ल्यास के थियो, प्रोडक्ट्स होइन हो, अनि के त एड प्रोडक्ट पोस्ट प्रोडक्ट हो। ट्राई गरौँ न एकचोटि होइन, ट्राई गर्नु त पाइयो नि, पाइयो कि नै? खोलेको थाहा होला नि यहाँ सुरुमा खोल्दाखेरि केबाट खोलेको थियो। ल एड प्रोडक्ट्स खोल्छ खोल्दैन हेरौँ है, खोलेको अनि यहाँ मेनु पनि आउनु पऱ्यो होइन, त्यहाँको जस्तै साइडको मेनु त आउनु पऱ्यो। त लिएर आउने काम चाहिँ आफै गरेँ, कति समय रहेछ आज चाहिँ मैले सिकाउँछु। प्रोडक्ट्स हेर्नको लागि प्रोडक्ट स्ल्यास लिस्ट राखेको थिएँ होइन मैले, याद छ? यही गरेर हेरिरहेको थिएँ होइन हामीले। अनि एड क्याटेगोरीको लागि प्रोडक्ट स्ल्यास के त पोस्ट क्याटेगोरी, अनि क्याटेगोरीको लागि के थियो, क्याटेगोरिजको लागि चाहिँ
क्याटेगोरिज लिस्ट थियो।
क्याटेगोरी लिस्ट होइन। मिलेन भने चाहिँ गएर युआरएल हेर्ने मिलाउने होइन, त्यही काम त हो।
अर्डर्सलाई त युजरको अर्डर हेर्ने हामीले गराएको छैन, गराउनु मिल्छ है, फिल्टर गर्नु परेन, सबै गर्नु पऱ्यो। यहाँ चाहिँ एडमिनले हेर्ने कुरा चाहिँ। ल हेर्न त आउँछ होला नि, कहाँ गएर हेर्ने, युआरएल कहाँ लेखाएको थियौँ हामीले भनेर थाहा छ कि छैन?
प्रोटोकल।
प्रोडक्ट्समा जाने हेर्ने सबै होइन। ल यहाँ क्लिक गर्नु पऱ्यो, मैले क्याटेगोरीको लिस्टको हेर्छु त्यो छ कि छैन, क्लिक भएन छ, यसलाई चाहिँ रिफ्रेस गरौँ। माथि मेनु छ नि, यो मेनु चाहिँ देखाउने गरायो उता पनि, यो क्याटेगोरिजको फर्ममा प्रोडक्टमा क्याटेगोरी लिस्ट होइन, यो एडमिनले पनि मात्रै खोल्न पाउनु पऱ्यो, अरूले खोल्न पाउनु भएन होइन। मिलाएर चाहिँ कति मिलाउनु रहेछ भोलि आउँदाखेरि। ल आजलाई यति गरौँ है।